सम्भावना अब कतिको छ? दलहरू यतिखेर विभाजित छन्, आरोप प्रत्यारोपमा उत्रेका छन्, सत्ता पक्ष प्रक्रियामा गएर संविधान ल्याउनुपर्छ भनेर जुटिरहेको छ, छलफलमा केन्द्रित छ भने एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरू आन्दोलनमा छन्। संविधान सभा पनि यतिखेर तपाईँलाई थाहा छ संविधानको अन्तर्वस्तुमा छलफल हुन छाडिसकेको छ, नाराबाजी र जुलुस हुन थालेको छ भने संविधान सभा बाहिर पनि दलहरू आन्दोलित छन्। यो अवस्थामा कसरी माघ 8 गते मुलुकले संविधान पाउँछ त? संविधानको अन्तर्वस्तुमा किन सहमति हुन सकेन? संहितामा अब कसरी सहमति हुन्छ? किनभने शासकीय स्वरूप संहिता, न्याय प्रणाली र निर्वाचन प्रणालीमा दलहरू जसरी निकट पुगेका छन्, तर संहितामा अझै पनि अन्तर्वस्तुमा सहमति हुन सकेको छैन। किन सहमति हुन सकेन? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब संहिताको कुरा गरौँ।
हजुर।
आजको दिनमा हलो अड्केको छ संहितामा। तपाईँहरू संहितालाई कसरी मिलाउन चाहनुहुन्छ? किनभने संविधान सभा यतिखेर रणभूमिमा परिणत हुन थाल्यो। अब यसलाई कसरी सम्बोधन गर्ने? एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूलाई तपाईँहरू कसरी मिलाएर लिएर जानुहुन्छ?
अब हेर्नुहोस्, अहिले संहिताको बारेमा जुन नेपालमा जनमतहरू छ, एउटा जनमत छ कि संहिताको प्रदेशहरू निर्माण गर्दाखेरि पूर्व र पश्चिम मिलाएर गर्नुपर्छ, पहाडसँग मिसाउनु हुँदैन। अर्को एउटा जनमत छ कि उत्तर दक्षिणै मिलाएर तपाईँको प्रदेश निर्माण गर्नुपर्छ। र अहिले नेपाली काङ्ग्रेसले जुन मोडल ल्याएको छ त्यो मोडल बिचको मोडल हो र तराईमा मधेसमा तपाईँको दुईटा प्रदेश अहिले कायम गरेको छ र त्यसपछि फेरि तपाईँको पश्चिममा उत्तरदेखि दक्षिण मिलाइदिएको छ, पूर्वमा पनि तपाईँको उत्तरदेखि दक्षिण मिलाइदिएको छ।
तर स्वायत्त प्रदेश मधेसको कुरा पनि आएको छ नि। तपाईँहरूले त्यतिखेर सम्झौता गर्नुभएको होइन महेन्द्रजी?
होइन, हेर्नुहोस्
तपाईँ जनकपुरवासी हो, जनतालाई झुटा नबोल्नुहोस्।
प्रदेश होइन, प्रदेश जुन अहिले बन्दैछ वास्तवमा मधेस जुन रियल मधेस हो त्यो मधेसको अहिले पर्सादेखि सप्तरीसम्म तपाईँको एउटा प्रदेश भइरहेको छ।
आज
र प्रदेश भनेपछि स्वायत्तै प्रदेश हुन्छ कि त्यो प्रदेशको
गिरिजाप्रसाद कोइराला तत्कालीन काङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ 2064 साल फागुन 16 गते बालुवाटारमा सम्झौता भएको होइन?
थाहा छ, हो हाम्रै नेताले प्रदेश सम्बन्ध हो र
स्वायत्त प्रदेश मधेस दिने भनेर तपाईँले भन्नुभएको होइन? अनि आज तपाईँहरू किन ब्याक हुने, किन पछि हट्ने?
होइन, हामी ब्याक भएकै छैन, कङ्ग्रेस ब्याक भएकै छैन। कङ्ग्रेसले त्यही स्वायत्त प्रदेश तपाईँको दिइरहेको छ र प्रदेश भनेपछि स्वायत्त हुन्छ, प्रदेशको आफ्नै पार्लियामेन्ट हुन्छ, प्रदेशको आफ्नै तपाईँको हाइकोर्ट हुन्छ, प्रदेशको आफ्नै कार्यकारिणी हुन्छ, प्रदेशको आफ्नै नियम कानुन हुन्छ।
उसमा झापादेखि कञ्चनपुरसम्म मधेस एक प्रदेश हुन सक्छ?
सक्दैन।
अनि कसरी सहमति हुन्छ त?
होइन, एउटा कुरा भन्नुहोस्, प्रदेश भनेपछि तपाईँले के बुझ्नु पर्यो भने अहिले त्यही भन्छु, मधेसवादी दलहरू तपाईँको केन्द्रीकृत राज्य व्यवस्थाबाट अहिले प्रदेशको सङ्घीय राज्य व्यवस्थामा जाने भन्छ, निर्वाचन क्षेत्र तपाईँको जनसङ्ख्याको आधारमा बनाउने भन्छ, प्रदेश तपाईँको पहिचानको आधारमा बनाउने भन्छ। पहाडमा पहिचानको आधारमा प्रदेश बनाउन उनीहरू तयार छ, तर मधेसमा तपाईँको पहिचानको आधारमा प्रदेश बनाउन तयार छैन।
तर पनि तपाईँहरूले गरेको सम्झौता त कार्यान्वयन गर्नु पर्यो नि।
किनभने त्यही त सब
त्यतिखेर सुन्नुहोस्, मधेस एक प्रदेश तपाईँहरूको नारा थियो, कुरा मान मधेसी दलहरूको थिएन, उपेन्द्र यादवको थिएन, महेन्द्र ठाकुरको थिएन।
थिएन। सुन्नुहोस्, एउटा कुरा नारा थियो, होइन, मधेस एक मधेस होइन, मधेस एक प्रदेश उहाँहरूको नारा थियो, तर सुन्नुहोस्, मधेस एक प्रदेश दिने थिएन, मधेस स्वायत्त प्रदेश हुनेछ भने भन्यो भन्दाखेरि मधेसमा प्रदेशहरू हुनेछ।
अनि उसमा मधेस त एक प्रदेशको सङ्केत हो नि त।
अहिले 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 अहिले
त्यतिखेर स्वायत्त मधेसको कुरा गर्दाखेरि एक प्रदेशको कुरा भएको हो नि।
होइन, एक प्रदेशको कुरा भएको छैन। सुन, उहाँहरूको नारा थियो, होइन, हामीले उहाँहरूको नारा थियो, उपेन्द्रजीको नारा थियो, मोहन ठाकुरको नारा थियो, तर त्यही बेलामा वास्तवमा एग्रिमेन्टमा यदि हो भने एग्रिमेन्टमा मधेस एक प्रदेश हुनेछ भने यदि एग्रिमेन्ट भएको भए कुनै ठाउँमा उहाँहरू देखाउनुहुन्छ भने हामी त्यसको लागि पनि पहल गर्न तयार छौँ।
महेन्द्रजी, जनतालाई ढाँट्नु हुँदैन,
तर मधेसमा प्रदेशको कुरा छ र अहिले मधेसमा नेपाली काङ्ग्रेसले दुईटा प्रदेश ल्याएको छ।
किनभने सङ्घीयता हाम्रो देशको लागि जटिल मुद्दा हो।
जटिल मुद्दा हो, सही कुरा हो, एकदम जटिल मुद्दा हो।
तपाईँलाई थाहा छ, हामी पहिलोपटक सङ्घीय प्रणालीमा जाँदैछौँ। हाम्रो देश नेपालको इतिहासको कुरा गर्दाखेरि सङ्घीय राज्य संरचना बनाउँदाखेरि तपाईँले सोच्नु भएको छ, गृह कार्य गर्नुभएको छ, छलफल गर्नुभएको छ?
जाँदैछु, हो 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 हो
हचुवाको भरमा तपाईँहरू सम्झौता गर्दै जानुहुन्छ।
होइन, हेर्नुहोस्,
कहिले जनजातिसँग गर्नुहुन्छ, कहिले आदिवासीसँग गर्नुहुन्छ, कहिले मुस्लिमसँग गर्नुहुन्छ, कहिले थारूवाटसँग गर्नुहुन्छ, कहिले मधेससँग गर्नुहुन्छ। किन सम्झौता गरेर कार्यान्वयन गर्नुहुन्न?
होइन, हेर्नुहोस्, सम्झौता वास्तवमा विभिन्न समयमा विभिन्न संस्थाहरूसँग तपाईँको विभिन्न राजनीतिक दलहरूसँग जुन माग आयो र त्यो मागमा सम्झौता गर्नु नराम्रो कुरा थिएन र सबैले आफ्नो तपाईँको पहिचान, सबैले आफ्नो अधिकार जुन खोजेको छ त्यसको लागि हाम्रै नेता गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्यो र त्यही सम्झौता अनुसार
गिरिजाप्रसाद कोइरालाको सम्झौता आज कार्यान्वयन हुँदैन, कसरी भइरहेको छ भनेर सिग्नेचर गर्नुभएको छ स्वायत्त प्रदेश मधेसको बारेमा।
भइरहेको छ। गिरिजाप्रसाद कोइरालाले नै होइन, गिरिजाप्रसादले नै गरेको सम्झौता अनुसार हामी अहिले सातवटा जुन होइन, सातवटा प्रदेश, एउटा कुरा भन्नु, सातवटा प्रदेश जुन ल्याएको छौँ कसले ल्याएको छौँ?
काङ्ग्रेस एमाले छोडिसकेको छ गिरिजाप्रसादको सम्झौता। सातवटा प्रदेश त तपाईँहरूले छ नि सादा पहिचानको कुरा गर्नुभएको छ,
पहिचान त हेर्नुहोस्, नेपालको परिस्थिति नै के छ भने
एकल पहिचानलाई आज तपाईँहरू मान्नुहुन्न,
नेपालमा एकल पहिचान सम्भव छैन, किनभने कुनै ठाउँमा कुनै क्षेत्रमा एकल पहिचानको तपाईँको अवस्था नेपालमा छैन।
सामर्थ्यको कुरा तपाईँ स्वीकार गर्दै गर्नुहुन्न।
होइन, अहिले जुन हामीले 7 प्रदेश ल्याएका छौँ त्यो पहिचानको आधार पनि हो र सामर्थ्यको आधार पनि हो। जस्तो अब
कसरी पहिचान र सामर्थ्यको आधार हो? सुन्नुहोस् त, नेपाली जनतालाई बताइदिनु त, व्याख्या गरेर सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त महेन्द्रजी।
म तपाईँलाई भन्छु, अहिले हामीले जुन मधेसमा 2 प्रदेश ल्यायौँ, वास्तवमा पर्सादेखि सप्तरीसम्मको त्यो सामर्थ्यवान प्रदेश पनि हो र त्यो वास्तवमा भन्ने हो भने मधेसमा बस्ने मधेसीहरूको खास रियल मधेसीहरू भन्ने हो भने पर्सादेखि तपाईँको यो सप्तरीसम्मको छ।
उसो मधेस प्रदेश हो त तपाईँले ल्याएको
जनकपुर प्रदेश होइन, जनकपुर प्रदेश त मधेसै प्रदेश हो नि, जनकपुर त कमन हो नि।
जनकपुरको आजको कुरा गर्दाखेरि छ नि महेन्द्रजी, मधेसको कुरालाई तपाईँहरू आज माइनस गरेर जनकपुरको नाममा प्रदेश राख्ने
हेर्नुहोस् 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 हेर्नुहोस्, होइन, जनकपुर ऐतिहासिक ठाउँ हो, एउटा कुरा मैले ऐतिहासिक ठाउँ हो, मैले भने त्यो सबैको कमन हो कि वास्तवमा भन्यो भने होइन कमन होइन, त्यो एउटा कुरा के भन्छु भने जनकपुरको नाममा कतै विवाद छैन।
अनि इतिहास ठाउँको नाममा प्रदेश राख्ने कमन कुरामा त सहमति नै भएन नि त। जनकपुरको नाममा तपाईँहरूको बिचमा सहमति भएन, किन छैन?
हेर्नुहोस्, एउटा तपाईँलाई होइन, हेर्नुहोस्, जनकपुरको मामलामा जनकपुरको नाममा कतै विवाद छैन, तर त्यसको लागि पनि
नाममा पनि विवाद छ आजको दिनमा, प्रदेशको नामाङ्कन गर्दा विवाद छैन। तपाईँहरू मिथिला प्रदेशको कुरा गर्नुहुन्छ, जनकपुर प्रदेशको कुरा गर्नुहुन्छ, लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ।
होइन, हामीले त्यो पनि भनेको छौँ, यदि नाममा विवाद छ भने नाम प्रदेशलाई प्रदेश सभालाई नै राख्न दिने,
उस भए मधेसलाई तपाईँहरू मधेस प्रदेश बनाउन तयार हुनुहुन्छ।
होइन हो हो हो
एकदम एकदमै महेन्द्रजी, नाम राख्दाखेरि त मलाई आपत्ति छैन मधेस प्रदेश।
छैन छैन। प्रदेश सुन्नुहोस्, प्रदेशले एउटा कुरा, प्रदेशले प्रदेश सभा बनिसकेपछि प्रदेश सभाले जे मन लाग्छ त्यो नाम राख्दाखेरि हामीले कुनै आपत्ति छैन,
त्यतिखेर प्रदेश सभाले मधेस प्रदेश राख्यो भने तपाईँलाई आपत्ति छैन, तर आज तपाईँहरू स्वीकार गर्नुहुन्न मधेस प्रदेश।
आपत्ति छैन। होइन, अहिले पनि स्वीकारै गरेर त हामीले दिइरहेको छौँ त।
कसरी स्वीकार गर्नुभएको छ?
मधेसमा हामीले तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, सुन्नुहोस्, अहिले मधेसमा पहाडमा जति प्रदेश हुन्छ मधेसमा त्यति प्रदेश बनाऊ।
तपाईँले जनकपुर प्रदेशको नाम राख्नु भएको छ, काङ्ग्रेसको छ नि मैले 7वटा प्रदेशको कुरा गरेँ नि काङ्ग्रेसको।
नेपाली कङ्ग्रेसको महासमितिले पास गरेको मधेसमा 3वटा प्रदेश र पहाडमा 4वटा, तर मधेसमा 3वटा नभइकन अहिले हामीले मधेसमा 2 प्रदेश बनाएको छौँ भन्दाखेरि मधेसलाई त हामी प्रदेश दिइरहेको छौँ नि, संहिता खाकामा त हामी गइसकेका छौँ नि।
तपाईँहरू नदीहरूको नाममा नाम राख्नुहुन्छ क्या,
होइन, एउटा कुरा भनौँ, मलाई लाग्छ नामको पछाडि मान्छेले नि पहिचान, होइन, त्यही त एउटा कुरा भनौँ, पहिचान, जातीय पहिचान जुन अहिले भनिरहेको छ, उठाइरहेको छ, नेपालमा लगभग 101 भन्दा बढी जाति छ कि, त्यसैले 125 जाति छ कि हाम्रो देशमा।
तर अहिले नाममा पनि त विवाद छैन, पहिचानको कुरा गरौँ न, होइन? जनतालाई अधिकार चाहिएको छ। 125 जाति छ हाम्रो देशमा। अनि
त्यसैले जातीय पहिचानको नाममा हुँदैन, कमन पहिचान गरौँ न, कमन पहिचानमा
तपाईँले किन उसो भए जनजातिसँग सम्झौता गरेको त्यतिखेर जातीय राज्य दिन्छु भनेर?
होइन, त्यहाँ होइन जातीय एउटा कुरा कुनै डकुमेन्ट छैन, सुन्नुहोस्, कुनै डकुमेन्ट होइन, कुनै डकुमेन्टमा जातीय राज्यको नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसको नेताले पनि जातीय राज्य दिन्छु भनेर कुनै डकुमेन्टमा कहीँ कमिटमेन्ट गरेको छैन।
थारूहरूसँग किन तपाईँले सम्झौता गरेको थारूहरू प्रदेश दिन्छु भनेर? अखण्ड सुदूरपश्चिमको बारेमा तपाईँले किन त्यतिखेर सम्झौता गर्नुभएको? तर काङ्ग्रेसले सम्झौता गरेको छ।
हामीले सुरुदेखि भन्दैछौँ, सुन्नुहोस्,
अन्तरिम संविधानको स्पिरिटलाई राम्रोसँग बुझ्नुहोस् तपाईँ,
होइन, अन्तरिम संविधान के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, जुन यस्तो संविधान बन्छ जसमा सङ्घीयता हुन्छ, जसमा लोकतन्त्र हुन्छ, जसमा गणतन्त्र हुन्छ, जसमा समावेशिता हुन्छ, समानुपातिक हुन्छ, धर्मनिरपेक्षता हुन्छ, त्यो स्पिरिटभन्दा बाहिर नेपाली कङ्ग्रेस जाँदैन।
त्यसमा सामर्थ्य र पहिचान हुँदैन,
त्यही त भन्छु, अहिले सामर्थ्यको पनि हो, सामर्थ्य पहिचान दुइटै हामीले देखेका छौँ नि।
एकल पहिचान हुँदैन त्यसमा, व्यक्तिको पहिचान चाहिएन समाजमा।
सामर्थ्य होइन, एकदम ठिक हो, व्यक्तिको पहिचान एउटा कुरा भन्नुहोस् न, व्यक्तिको पहिचान जुन छ नेपालमा 125 जातका व्यक्तिहरू छ, त्यसैको सबैको छुट्टा छुट्टै पहिचान छ। मैले भने नि मधेसमा पनि एउटै पहिचान छैन, खालि मधेसी पहिचान छैन नि, मधेसभित्र पनि तपाईँको
जनजातिको छ नि अस्तित्व स्वीकार्नु पर्दैन आजको दिनमा।
कोचिला छ, जनकपुरमा पनि मिथिला छ, यो मधेसमा पनि तपाईँको भोजपुरा छ, मधेसमा पनि अवधि छ, मधेसमा पनि थरवट छ। त्यसैले तपाईँले या त एउटा कुरा के छ भने 10वटा राज्य बनाउने हो भने 5वटा पहाडमा बनाउने हो, 5वटा मधेस बनाउनुहोस्। पहाडमा जति पहिचानको आधारमा बन्दैछ त्यस्तै मधेसमा पनि बनाउनु।
तामसालिङ प्रदेश तपाईँहरू मान्नुहुन्न आजको दिनमा, मगरात प्रदेश मान्नुहुन्न तपाईँहरू, लिम्बुवान खुम्बुवान प्रदेश मान्नुहुन्न तपाईँहरू।
हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले मैले भने नि तामसालिङ प्रदेशभित्र पनि, लिम्बुवान प्रदेशभित्र पनि, तपाईँको मगरात प्रदेशभित्र पनि एउटै आफ्ना जातिको तपाईँको बाहुल्य छैन र तपाईँको त्यहाँ पनि तपाईँको थुप्रै जात जाति छ, थुप्रै पहिचानहरू छ।
तर मगरातमा मगरहरूको बाहुल्यता छ भने त मगर त रात प्रदेश नबनाउने
सुन्नुहोस्, थुप्रै पहिचान छ। होइन, यहाँ मैले भने नि कि अहिले वास्तवमा एमाले माओवादीले त्यो कुरा उठान गर्यो र अहिले माओवादीकै नेताहरूले पनि एकल पहिचानको कुराहरू छोडिसके र वास्तवमा बहुपहिचानमा आइसक्यो। मलाई लाग्छ तपाईँले संहिताको कुरा उठाउनु हो नि, संहितामा पनि धेरै कुरा मिलिसकेको थियो कि जस्तो मैले भने नि, आज म भन्छु, हिजै पनि लगभग कहाँ अट्कियो भन्दाखेरि हिजै तपाईँको नेपाली काङ्ग्रेस र जुन चार दलका शीर्ष नेताहरूको बैठक भएको थियो त्यहाँ संहिताको के छ भने शासकीय स्वरूपमा तपाईँको कुरा मिलिसकेको।
कसरी मिलेको छ जनतालाई बताइदिनुहोस् त आज। हलो कहाँ अड्क्यो उसो भए?
बाबुरामले पनि भनेको, हाम्रो सेवा देउवाले पनि भनेको, रामचन्द्र पौडेलले पनि भनेको, केपी ओलीले पनि भनेको, कमसेकम तपाईँको एउटा शासकीय मोडेलमा तपाईँको राष्ट्रपतिलाई केही अधिकार दिएर निर्वाचन मण्डल बनाएर अनि त्यसपछि तपाईँको राष्ट्रपतिको निर्वाचन गर्ने र संसदबाट निर्वाचित प्रधानमन्त्री र त्यसपछि त्यसलाई अलिकति सुधारिएको भन्ने अविश्वास प्रस्ताव जुन अहिले 6-6 महिनामा आइरहेको छ, एक एक वर्षमा आइरहेको छ, त्यसलाई अलिकति सुधार गरेर
सङ्घीयतामा कुरा मिलेको छैन, अरू कुरामा करिब करिब सहमति भइसकेको छ।
त्यस्तै त्यो भइसकेको छ।
न्याय प्रणालीमा, निर्वाचन प्रणालीमा,
त्यो शासकीयमा निर्वाचन प्रणालीमा मिश्रित निर्वाचन प्रणालीमा जाने भनेर सहमत भइसक्यो, शासकीय स्वरूपमा पनि मिलिसक्यो।
शासकीय स्वरूप पनि कुरा मिलिसकेका छन्, तर सङ्घीयतामा छ नि, हामी कसरी मिलाउने?
संहितामा पनि मलाई लाग्छ हिजो लास्ट आवरसम्म कि मधेसमा अहिले दुईटा प्रदेश, जो अहिले पर्सादेखि सप्तरीसम्म एउटा र त्यसपछि तपाईँको नवलपरासीदेखि तपाईँको यो बर्दियासम्म अर्को र पश्चिमको दुई र पूर्वको जुन 3 जिल्ला छ त्यसलाई तत्काल तपाईँको केन्द्रीय शासित प्रदेशमा राखेर त्यसपछि तपाईँ त्यहाँ, त्यही त मैले भने मधेसी दलले त्यो कुरा मान्दाखेरि राम्रै हुन्थ्यो।
तर मधेसी दलले त्यो कुरा मानेका छैनन्,
किन राम्रो हुन्थ्यो भन्दाखेरि उहाँहरूको जो डिमान्ड छ वास्तवमा उहाँ
त्यसले सङ्घीयता धरापमा पर्छ नि त फेरि।
कसरी धरापमा पर्छ संहिता भन्नुहोस् त?
किनभने तपाईँहरू अन्तिममा गएर सङ्घीयतालाई छ नि आजको दिनमा कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्न। अझ पनि काङ्ग्रेस एमाले सङ्घीयता छोड्न सक्छ भविष्यमा,
होइन होइन होइन, कङ्ग्रेस एमाले कुनै हालतमा संहिता छोड्न सक्दैन। एमालेको म भन्दिनँ, कङ्ग्रेस संहिताभन्दा बाहिर जान सक्दैन, ब्याक हुँदैन।
सङ्घीयताबाट काङ्ग्रेस ब्याक हुँदैन।
किनभने कङ्ग्रेसको हरेक दस्तावेजमा होइन होइन थाती होइन, सुन्नुहोस्,
उसलाई किन थाती राख्ने कुरा गरिरहनु भएको छ तपाईँहरू? सङ्घीयताको कुरा गर्दाखेरि शेरबहादुर देउवाले भन्नुभएको छ, वरिष्ठ नेता तपाईँको पार्टीको नेताले भन्नुभएको छ, मसँग भन्नुभएको छ, महेन्द्रजी मसँग भन्नुभएको छ, म प्रमाण दिन्छु तपाईँलाई।
शेरबहादुर देउपाले थाती शब्द कतै भन्नुभएकै छैन। शेरबहादुर देउपाले के भन्नुभएको छ? होइन होइन होइन, हाम्रै संसदीय दलमै सुन्नुहोस्, संसदीय दलमै उहाँले बोल्दाखेरि नि होइन होइन होइन, तपाईँ
उहाँले के भन्नुभएको छ संसदीयको कुरामा सुन्नुहोस् न, उहाँले संवैधानिक समाज समितिमा छ नि स्पष्ट रूपमा भन्नुभएको छ अन्तरिम संविधानको कुरा गर्दाखेरि त्यतिखेर
अहिले के शेरबहादुर देउपा नेपालको सङ्कटको निकास पनि हो। शेरबहादुर देउपाको फर्मुलामा तपाईँको यहाँका राजनीतिक दलहरू आफ्नै पार्टी पनि राजनीतिक दलहरू हिँडेको भए विगतको संविधान सभा संविधान दिएर तपाईँको अगाडि बढ्थ्यो। लास्ट आवरमा पनि अहिले बाबुराम भट्टराईले 3 चोटि शेरबहादुर देउपाको नाम लिन्छ। शेरबहादुर देउपाले भनेर मानेको भए हामीले अहिले दोस्रो संविधान सभाको निर्वाचन नभएर तपाईँको पहिलो संविधान सभाबाट संविधान आउँथ्यो। अस्ति पनि शेरबहादुर देउपाले के भन्नुभयो भने कि दलहरूको होइन होइन, उहाँले के परिवेशमा भन्नुभयो भन्नु न, यदि दलहरू मिल्न सक्दैन, आजको दिनसम्म दलले मिलेको छैन।
अन्तरिम संविधानलाई छ नि उहाँले समस्याको समाधानको लागि
हिजोको तपाईँको संविधान सभाको दृश्य हेर्नुभयो, कस्तो तपाईँको अराजक, कस्तो अलोकतान्त्रिक।
तपाईँको कारणले गर्दाखेरि त्यो भएन।
हाम्रो कारणले कहाँ भयो?
तपाईँहरू किन प्रक्रियामा जान खोज्नु भएन, किन सहमति गर्न सक्नु भएन?
आज पनि भयो नि, आज पनि होइन सुन्नु, आज पनि होइन, आज पनि नि सुन्नुहोस्, संविधान सभाको बैठक त आज पनि भयो नि।
काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो नि आजको दिनमा, महेन्द्रजी हो कि होइन भन्नुहोस् त? देशको सबैभन्दा ठुलो पार्टी हो नि।
आज उहाँहरूले शिष्ट तरिकाले नारा गर्नुभयो, लोकतान्त्रिक विधि प्रयोग गर्नुभयो, त्यसपछि 2-2.5 घन्टासम्म आफ्नो कुराहरू राख्नुभयो, संविधान सभा चलेन, भोलिको लागि स्थगित हो। हिजो पनि त्यो गरेर हिजो किन माइक फोड्नु पर्थ्यो, किन हान्नु पर्थ्यो?
तर तीर्थकाजी श्रेष्ठले हतार हतार तपाईँको प्रश्नावली समिति बनाउनुको लागि चाहिँ अगाडि बढ्नुभयो नि त।
होइन होइन, एउटा कुरा हतारमा पनि होइन, हतारमा पनि होइन। हेर्नुहोस्, सहमतिमा सबै दलको सहमतिमा बनेको संसदको नियमावली छ, त्यही नियमावलीमा राजनीतिक संवाद तथा सहमति समितिले सहमति गर्न नसकेको अवस्थामा, जसले 6-6 चोटि म्याद दियो नि, सहमति गर्न नसकेको अवस्थामा बाबुराम भट्टराईले वक्तव्य दिइसकेपछि अब के गर्ने त?
त्यो कुरा त बुद्धिमा पर्छ नि।
राजनीतिक संवाद समितिमा सहमति नभएपछि संविधान सभा अगाडि नबढ्ने?
फेरि पनि राजनीतिक समाज समितिमा प्रतिवेदन जान सक्थेन, त्यो अवस्था छैन अब।
आज होइन होइन, त्यो गएर पनि त्यहाँ समाधानको उपाय नै छैन।
तर पनि सहमति हुन सक्थ्यो नि।
होइन होइन, एउटा कुरा त्यसैले आज
तपाईँले 6 पटक प्रयोग गर्नुभयो, 7 पटक प्रयोग गर्न सक्नुहुन्न।
ओ 6 पटकको सट्टा 7 पटक, 8 पटक, 10 पटक, 9 पटक, अनि त्यसरी हुन्छ। त्यसैले अब नेपाली जनतालाई संविधान चाहिएको छ। आज बार बार, आज संविधान सभाको अध्यक्षले आज पनि बार बार भन्नुभयो, नेपाली जनतालाई तपाईँहरूले कमिट गरेको संविधान दिनु जरुरी छ।
कसरी दिनुहुन्छ, त्यसको विधि र प्रक्रिया के?
त्यसैले उहाँले भन्नुभयो, तपाईँहरू जो वेल घेरिरहनु भएको छ, अवरोध गरिरहनु भएको छ, मान्यजीहरू सभासदजीहरू आफ्नो सिटमा गएर बस्नुहोस्, माओवादी र मधेसवादीहरूलाई तपाईँहरू गएर बस्नुहोस्। हामीले कमिट गरेको माघ 8 भित्र संविधानका हामीले खाका ल्याउनु पर्छ, संविधान प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर
तपाईँहरूले बोल्नु भएको कुरा हो, त्यो हुनै सकेन। माघ 8 मा केही पनि आउँदैन महेन्द्रजी।
त्यो माओवादीले घेराउ गरेको कारणले, तपाईँको संविधान सभा घेराउ गरेको कारणले, हिजो कुर्सी तोडफोड गरेको कारणले नभए तपाईँको केही न केही सहमति, केही न केही खाका होइन।
नेपाली कङ्ग्रेसको कारणले होइन माघ 8 गते संविधान नआउने हो।
त्यो नेपाली होइन, नेपाली कङ्ग्रेसको त्यसमा दोषै छैन।
किन दोष छैन?
नेपाली कङ्ग्रेस त सुरुदेखि अहिले जुन भन्छ नि मान्छे, एक थरी मान्छेको जो नेपालमा बुझाइ थियो नि कि सहमति होस्, सहमति होस्, नेपाली कङ्ग्रेसले अन्तिम अवस्थासम्म सहमति गर्यो। हामीलाई थाहा छ, यदि हामीले प्रक्रिया सुरुदेखि अप्नाइदिएको भए संविधान तपाईँको प्रक्रिया गइसक्थ्यो।
तर हिजो तपाईँले सहमतिको लागि किन पहल गर्नु भएन?
तपाईँको लास्ट आवरसम्म हिजो पनि सुन्नुहोस्, शेरबहादुर देउपाले के भन्यो प्रचण्डजीलाई गएर, तपाईँ फिर्ता लिनु, सुन्नु सुन्नुहोस्, होइन होइन सुन्नु, लास्टमा पनि प्रचण्डजी, शेरबहादुर देउपाले लास्टमा प्रचण्डजीलाई तपाईँ के छ भने यो भोलिको बन्द फिर्ता लिनुहोस् र 2 दिनको लागि फेरि सहमतिको हामी प्रक्रिया अगाडि बढाउँछौँ, आज तपाईँको टेबल हुँदैन भन्दाखेरि प्रचण्डजीले मान्नु भएन।
कार्य सम्पादन परामर्श समितिमा तपाईँले केही समय चाहिँ धैर्य गर्न सकिन्छ। तर प्रचण्डजीले भन्नुभएको थियो नि त्यतिखेर, मलाई तपाईँहरूले सहमतिमा संविधान आउने ग्यारेन्टी दिनुहोस्, म बन्द यहीँबाट अन्त्य गरिदिन्छु भन्नुभएको छ।
होइन होइन, उहाँले होइन होइन त्यो होइन होइन,
उहाँले मलाई भन्नुभएको छ, आज बिहान मैले प्रचण्डलाई भेटेको थिएँ, प्रचण्डले भनेको कुरो आज बिहान मैले प्रचण्डसँग कुरा गरेर आएको हो।
एउटा कुरा के छ भने प्रचण्ड धेरै ठुलो नेता हो, हामी पनि सम्मान गर्छौँ, उहाँ प्रधानमन्त्री भइसक्नु भएको। तर प्रचण्ड जस्तो नेता जो आफूलाई जहिले पनि भन्नुहुन्छ कि शान्ति प्रक्रियाको एउटा पाटो म छु, उहाँले 2 घन्टा गरेको सहमतिमा टिक्न सक्नुहुन्न। के कारणले हो? किनभने उहाँलाई अब यो मोर्चाभित्र विगतमा पनि उहाँको कारणले तपाईँलाई थाहा छ, हात्तीवनमा पनि भएको तपाईँको सहमतिमा सहमति त भइसकेको थियो नि, तर त्यहाँ पनि प्रचण्डजीको कुरा फेरेको कारणले त्यो सहमति त्यो बेलामा तोड्यो। अस्ति पनि प्रचण्डजी बिहान सहमति गर्नुभयो, 1 बजे आएर के भन्नुभयो भने कि अब यो सहमति हामीलाई मान्ने छैन। त्यसैले के छ भने प्रचण्डजीले गरेको सहमति यदि एक दिन मात्रै टिक्दिनु हो, बिहानदेखि भोलि बिहानसम्म टिक्दिनु हो भने
उसमा हिजोको घटना जसरी संविधान सभामा छ नि देखियो नि, त्यो नेपालीहरूको लागि सुहाउँदो कुरा होइन महेन्द्रजी, होइन?
हजुर एकदम हजुर असुहाउँदो कुरा हो त्यो। हो हो
कुनै पनि नेपालीले त्यसलाई शिर ठाडो पारेर आजको दिनमा स्वीकार गर्न सक्दैन।
हो सक्दैन। हो
तर एउटा कुरा भनिदिनुहोस् त, प्रचण्डजीले तपाईँलाई भन्नुभएको रहेछ, तपाईँको पार्टीको वरिष्ठ नेता शेरबहादुर देउवालाई भन्नुभएको रहेछ, होइन?
हो हो
प्रधानमन्त्री सुशील कोइरालालाई भन्नुभएको रहेछ, उहाँले के भन्नुभएको रहेछ भने ठिक छ, तपाईँहरू सहमतिको ग्यारेन्टी गर्नुहोस्, सहमतिमा संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्, म आजैको दिनदेखि हडताल सदाको लागि अन्त्य भयो, भोलि आम हडताल हुँदैन भनेर म वक्तव्य जारी गर्छु भन्दाखेरि तपाईँले किन नमानेको?
हो। एउटा कुरा के भने सहमति खालि शेरबहादुर देउपा र सुशील कोइरालाले गरेर मात्रै सहमति हुन्छ कि प्रचण्ड सहितको सहमति हुन्छ? जहिले पनि प्रचण्डजीले अरूबाट सहमतिको आश गर्नुभयो, आफ्नो त्यो सहमतिमा के योगदान छ? जहिले पनि मैले भने नि सहमति त वास्तवमा नि खालि सहमतिको रटान लगाएर पनि हुँदैन नि। त्यसमा तपाईँको प्रचण्डजीले के भन्नु पर्थ्यो भने शेरबहादुर र सुशीललाई तपाईँहरू सहमतिको ग्यारेन्टी होइन, हामी सबैजना सहमतिको ग्यारेन्टी लियो भन्नु पर्थ्यो नि।
उसो भए अबको यात्रा के त महेन्द्रजी, हामी कहाँ पुग्छौँ, मुलुकका कसरी अगाडि बढ्दैछ तपाईँलाई थाहा छ?
त्यो हजुर हेर्नुहोस्, वास्तवमा एकदम सङ्कटमा छौँ, मुलुक दुर्भाग्यतिर अगाडि बढिरहेको छ र त्यही भएर शेरबहादुर देउपाले भन्नुभयो थप द्वन्द्व ननिम्ताउनको लागि मुलुकमा अहिले यदि कुनै कुरामा सहमति हुँदैन भने अन्तरिम संविधानबाट अन्तरिम शब्द त्यसलाई हटाएर अहिले यसैलाई संविधान मानेर तपाईँ अगाडि बढौँ, जुन अन्तरिम संविधानमा समावेशिता पनि छ, अन्तरिम संविधानमा सङ्घीयता पनि छ, सङ्घीयता पनि छ।
आज हामी सङ्कटमा छौँ, राष्ट्र छ नि सङ्क्रमण कालमा छ। त्यो कुरालाई अरू दलका नेताहरूले स्वीकार गर्दा एमालेको अध्यक्ष केपी शर्मा ओलीले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको छ, होइन?
सुन्नु
अन्तरिम संविधानको हानिकारक शब्द हटाएर त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ भनेर भन्नुभएको छ। त्यसमा यो माओवादी र मधेसवादीले पनि मान्नु पर्यो नि।
मलाई त्यही त भन्छु त, अहिलेको अवस्थामा मैले भने नि शेरबहादुर देउपाको बुझाइलाई मान्छेले अर्कै कुरा के मर्यो भने कि शेरबहादुरले थाती राखे, शेरबहादुरले थाती राखे किनभने अन्तरिम संविधानमा अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक त भनेकै छ नि, त्यो प्रस्तावनामै छ नि। अन्तरिम संविधान नै पास गर्यो भने राजनीतिक दलहरू तपाईँको सङ्घीयताभन्दा बाहिर जानै सक्दैन, खालि त्यसको तपाईँको सीमाङ्कन छैन, रेखाङ्कन छैन तपाईँको। त्यसैले सीमाङ्कन र रेखाङ्कनको लागि हामी कोसिस गरौँ, सहमति गरौँ।
उसो भए आजको दिनमा संहिताको कुरा गर्दाखेरि सीमाङ्कन तपाईँलाई थाहा छ, त्यसमा कुरा मिलेको छैन।
थाहा छ छैन
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा सहमति भएको छैन, त्यसमा तपाईँहरू आज सहमति कसरी जुटाउनुहुन्छ?
हो, 5 जिल्लामा मिलेको छैन। हो अहिले पनि भन्छु म मधेसवादी दलका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि वास्तवमा अहिले माओवादी भन्दा पनि यदि कतै अड्केको छ भने मधेसवादीहरूको कारणले अड्केको छ भनौँ न एक किसिमले। यदि मधेसवादीहरू सहमत हुने हो भने प्रचण्ड सहमत नहुने कुरै छैन। तर म पनि मधेसको
तपाईँ मधेसको हो, महन्त ठाकुर काङ्ग्रेसबाट जानुभएको अनि विजय गच्छेदार काङ्ग्रेसबाट जानुभएको, तपाईँ किन कन्भिन्स गर्न सक्नुहुन्न ती नेताहरूलाई?
हो हो हो, तर हामीले हामीले नि होइन, त्यही त मलाई सुन्नुहोस्, मलाई धेरै मधेसका नेताहरूसँग कुरा भएको छ, सभासदहरूसँग कुरा भएको छ।
तपाईँहरू कहाँ चुक्नुभयो? कुरा भएर के गर्ने, परिणाम आएको छैन।
उहाँहरूले के भन्नुभएको छैन, उहाँहरूलाई के डर छ भने वास्तवमा भन्यो भने उहाँहरूलाई डर छ कि अहिले यदि हामीले आफ्ना जुन अहिले नेपाली कङ्ग्रेसले र एमाले मिलेर जुन 7वटा प्रदेश ल्याएको छ नि, अहिले 2टा प्रदेश आएको छ नि, एउटा 7 प्रदेश पनि आएको छ र त्यसपछि 30 दलीय मोर्चाले 10 प्रदेशको पनि प्रस्ताव गरेको छ नि।
उनीहरूले 9 बुँदे प्रस्ताव गरेका छन्, तपाईँले 9 बुँदे गर्नुभएको छ, त्यसमा तपाईँहरू सहमति खोज्न सक्नुहुन्छ?
हो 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 त्यही त अहिले होइन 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 अहिले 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 यदि सहमति गर्ने हो भने सुन, एउटा कुरा, एउटा विभिन्न विकल्प छ, सुन्नुहोस्, विभिन्न विकल्प छ।
त्यसमा तपाईँले किन छलफल गर्नु भएन त? उसो भए किन प्रक्रियामा लिएर जानुभयो संविधान सभालाई? एकदम सिधा प्रश्नको सिधा उत्तर महेन्द्रजी।
5वटा जिल्लालाई अहिले केन्द्र शासितमा राखौँ, एउटा विकल्प त्यो हो, एउटा विकल्प सुन्नुहोस्, एउटा विकल्प।
त्यसमा
अर्को विकल्प के छ भने कि यो दुईटै प्रस्ताव जुन छ नि, 9 बुँदे प्रस्तावमा जुन 7वटा प्रदेशको खाका छ र अहिले तपाईँको 30 दलीय मोर्चाको जुन 10 प्रदेशको छ, त्यो दुइटैलाई तपाईँको अनुसूचीमा राखेर अनि त्यसपछि तपाईँको अहिले
महेन्द्रजी, तपाईँलाई मैले आजको दिनमा छ नि यो टेबलबाट निकासको लागि पहल गरिदिनुहोस् है प्लिज, म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अगाडि बढायो भने हजुर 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 हजुर
तर तपाईँहरूले आजको दिनमा प्रक्रियाको कुरा गरिरहँदाखेरि मुलुक त द्वन्द्वमा गयो नि त महेन्द्रजी।
होइन, एउटा कुरा भनौँ, हो यहाँ आशा
किनभने तपाईँलाई थाहा छ प्रदेशको कुरा गर्दाखेरि, संहिताको कुरा गर्दाखेरि सीमाङ्कनमा, नामाङ्कनमा सङ्ख्यामा कुरा मिलेकै छैन। यो कुरा अहिले मिल्दै मिल्दैन, यो जटिल मुद्दा हो होइन?
अहिले के बुझ्नु भने प्रक्रिया अहिले थाल्दा पनि सुन्नुहोस्, अहिले प्रक्रिया थाल्दा अहिले त के भइरहेछ भने प्रक्रिया त प्रारम्भ भइसक्यो। अब प्रश्नावली समिति बनाउने, प्रश्नावली पक्नु न, प्रश्नावली समिति बनिसकेपछि त्यो माओवादी र मधेसवादीले पनि के बुझ्नुपर्छ भने प्रश्नावली समिति बन्ने बित्तिकै होइन, सुन्नुहोस् न, हो त्यही त, प्रश्नावली समिति बन्ने बित्तिकै संहिता खतम भयो, उपलब्धि खतम भयो, त्यो उहाँहरूको बुझाइ हुनुहुन्न।
कसरी बनाउने? प्रश्नावली समितिमा पनि त सहमति हुन पर्यो,
किनभने प्रश्नावली समिति बन्ने बित्तिकै तपाईँको प्रश्नावली समितिले प्रश्नको रूपमा प्रस्तावहरू तयार गरेर तपाईँको पक्नु न संविधान सभामा ल्याउँछ, त्यहाँ पनि छलफल हुन्छ र त्यसपछि छलफल प्रारम्भ हुन्छ, दलहरूको बिचमा सहमति हुन्छ, वार्ता हुन्छ, त्यहाँबाट
त्यहाँ पनि त द्वन्द्व हुन सक्छ नि दलहरूको बिचमा। त्यो अधिकार कहाँ दिएको? प्रश्नावली समितिलाई कसले दिएको छ त्यो अधिकार?
त्यो नियमावली दिएको छ।
संवैधानिक समाज समितिको कुरा हो नि त्यो त।
होइन नि, एउटा कुरा संवाद समितिले सहमति होइन, फेरि यही जहिले पनि नि एक थरी मात्र मात्र कुरा गर्छ।
संवाद समितिले काम गर्नु पर्यो नि त्यो त। प्रश्नावली बनाउने काम त संवाद समितिको हो, डाक्टर बाबुराम भट्टराईको।
बाबुराम भट्टराईले लाई 6 चोटि उहाँलाई समय दिँदाखेरि त्यही संविधानमा व्यवस्था छ, त्यो उहाँहरूले सहमति गर्नुभएको छ। यदि राजनीतिक संवाद समितिले सहमति गर्न सकेन भन्दाखेरि के अर्को विकल्प सबै बन्द हुने? त्यसपछि सभामुखले प्रश्नावली समिति बनाएर त्यसपछि तपाईँको हाउसबाट, फेरि हाउसबाट, अनि त्यसपछि सुन्नुहोस्,
संविधानलाई तपाईँले राम्रोसँग पढ्नुहोस् है, संविधान सभाको अध्यक्षलाई त्यो अधिकार दिएको छ, प्रश्नावली समिति बनाउन सक्नुहुन्छ र प्रश्नावली समिति बनाउन सक्नुहुन्छ छ।
दिएको छ, छ प्रश्न 91 अनुसार उहाँले विभिन्न समितिहरू बनाउनेछ भनेर भनेको छ नि।
कुन चाहिँ विभिन्न समितिमा प्रश्नावली त लेखेको छैन।
हो, ल विभिन्न समिति भनेपछि प्रश्नावली समिति भएन, त्यो संविधान सभाको अध्यक्षलाई दिएको अधिकार हो त्यो कि होइन?
त्यसमा पनि त गलत किसिमको व्याख्या भयो क्या।
होइन होइन होइन, एउटा कुरा बुझ्नु त, के संविधान सभालाई बन्धक राख्ने, के संविधान नदिने?
तपाईँहरूले संविधान दिन सक्नुहुन्छ?
हामी सारे होइन होइन, एउटा कुरा के हुन्छ भने, एउटा कुरा जब नेपाली काङ्ग्रेस र एमाले र अहिले संविधान सभाको अध्यक्षले पनि जो सुरुमा गर्नु पर्थ्यो संविधान दिनको लागि अगाडि बढ्दाखेरि वेल घेर्ने, एउटा कुरा भन्नुहोस्, कस्तो जसले आफूलाई बाहिर भन्छ कि हामी संविधान चाहन्छौँ, कस्तो संविधान?
माघ 8 गते संविधान दिन सक्नुहुन्छ आज?
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान दिनको लागि प्रक्रियामा जो नेपाली जनता, एउटा कुरा भन्नु, नेपाली जनताले पर्खेर बसेको छ कति बेला हाम्रो संविधान आउँछ।
नाम मात्रैको संहिताको कुरा गरेर भएन नि, व्यवहारमा उतार्न पर्यो नि तपाईँ।
दुर्भाग्य हो, वास्तवमा माघ 8मा हामीले संविधान दिन सकेनौँ, माघ 8मा संविधान दिन सकेनौँ।
तपाईँले बोल्नु भएको होइन जनतामा, प्रतिबद्धता व्यक्त गर्नु भएको होइन।
हो, हामीले त्यसपछि
माघ 8 गते संविधान दिन्छु भनेर किन भन्नुभयो त?
नेपाली जनताको थारी सुन्नुहोस् न, त्यही त नेपाली जनताको थारी, ल पहिला संविधान देऊ, त्यो नसकेपछि कमसेकम खाका देऊ, मस्यौदा देऊ, त्यो पनि दिन नसकेपछि माघ 8 भित्र तिमीहरू एउटा सहमति देऊ, त्यो पनि सहमति नदिएपछि एउटा प्रक्रिया पनि त देऊ।
किन भन्नुभयो? किन भन्नुभयो? गर्न सक्ने काम किन बोल्नुभयो?
अब प्रक्रिया दिन जाँदाखेरि नेपाली जनतालाई कस्तो, एउटा कुरा भन्नुहोस् त, के संविधान सभा माओवादीले चाहेको छ?
प्रक्रियामा जाँदाखेरि त मुलुकमा द्वन्द्व हुन्छ, मुठभेड हुन्छ। परिवर्तनकारी शक्तिहरूलाई आज तपाईँहरू माइनस गरेर जाने, एकीकृत माओवादी पार्टीलाई, मधेसवादीलाई तपाईँहरू सहमतिमा लिएर नजाने।
होइन। एउटा कुरा, यदि नेपाली कङ्ग्रेस परिवर्तनभन्दा पछाडि हटेको भए, सुन्नुहोस् एउटा कुरा, र जुन तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति जुन वास्तवमा माओवादीको जनयुद्धको पनि, मधेस आन्दोलनको पनि, जनजाति आन्दोलनको पनि जुन निर्देश थियो, त्योभन्दा बाहिर यदि खाका ल्याउँछ भने नेपाली कङ्ग्रेसभित्रका हामी जस्ता महेन्द्र यादव जस्ता मान्छेहरू हामी त्यहाँ मान्न तयार छैनौँ, प्रदीप गिरी जस्ता मान्छे हामी मान्न तयार छैनौँ।
उसो भए महेन्द्रजी, भोलि पनि संविधान सभाको बैठक छ।
त्यहाँ छ।
आज तपाईँले केही गर्न सक्नु भएन। काङ्ग्रेस संसदीय दलले के भनेको थियो आज तपाईँलाई थाहा छ निर्णय?
अब हजुर, हो, प्रक्रिया त बढिसकेको छ अगाडि।
प्रक्रिया अगाडि बढाउनुहोस् भने होइन संविधान सभा अध्यक्षलाई कसरी अगाडि बढाएको छ?
प्रक्रिया त एउटा कुरा के भन्नु भने बाबुरामजीले प्रस्ताव पेश गरिसकेपछि, बाबुरामजीले हिजो जवाब दिइसकेपछि प्रक्रिया अगाडि बढिसक्यो।
प्रश्नावली समिति बनेकै छैन, गलत।
खालि अब उहाँले प्रश्नावली समितिको जुन नाम
प्रश्नावली समिति बनाउनै सक्नु भएको छैन, तपाईँहरू घोषणा गर्नै सक्नु भएको छैन।
होइन त्यही त होइन, घोषणा गरे त्यही त, त्यहाँ अवरोध भोलि हुन्छ, भोलि हुन्छ।
कहिले घोषणा गर्नुहुन्छ? कसरी हुन्छ भोलि? भएन भने के गर्नुहुन्छ भोलि?
अब एउटा कुरा के छ भने कसैले मुढे बलले, कसैले जबरजस्ती तपाईँको यो संविधान सभा क्याप्चर गर्छु अनि त्यसपछि नियमावली च्याप्छु अनि त्यसपछि हामी अगाडि बढ्नै दिँदैनौँ भने सभामुखले भनौँ संविधान सभाको अध्यक्षले व्यवस्था गर्ला नि, गर्नुपर्छ नि।
एकदम सुन्नुहोस् है, के गर्नुहुन्छ? त्यो अधिकार उहाँलाई छ।
त एउटा कुरा के भन्नुहोस् भने अल्पमतले भोलि आज होइन, एउटा कुरा नेता हो, रेफ्री मात्रै होइन, नेता हो, र उसले होइन उसले संविधान सभाको नियमावली अनुसार अगाडि बढ्नुपर्छ।
उहाँ त रेफ्री हो, नेता होइन संविधान सभाको। कसरी नेता हो? उहाँलाई कहाँ अधिकार दिएको छ संविधान सभाले? नियमावली अनुसार अगाडि बढ्नको लागि पनि त विधि होला, प्रक्रिया होला, कानुन होला, संविधान होला।
हो, त्यही विधि हो। अब अनुभव प्रक्रियामा नि त्यही विधि प्रक्रिया अनुसार हामी अगाडि बढ्न खोजिरहेका छौँ। म अहिले पनि माओवादीलाई आग्रह गर्न चाहन्छु, अहिले सहमति गर्ने धेरै समय छ, सहमति गर्ने तपाईँको संविधान घोषणा भएछ, अब त त्यसै 2-3 महिना संविधान ढिलो भइहाल्यो नि, 2-3 महिना
तपाईँहरूले जेठ 15 गते पनि संविधान दिन सक्नुहुन्न हाम्रो देश नेपाललाई।
हो। एउटा कुरा के छ भने वास्तवमा त जेठ 15कै टार्गेट बनाएर पनि तपाईँको अहिलेदेखि प्रक्रिया अगाडि बढ्यो भने त सहमति खोज्ने त 2 महिना समय छ नि। अहिले प्रचण्डजीहरूले आत्तिनु पर्ने तपाईँको आवश्यकतै थिएन।
तपाईँहरू पेलेर लान खोजिरहनु भएको छ सत्ताको भरमा।
छैन। एउटा कुरा के भन्छ भने पेलेर पनि सुन्नुहोस् न, के पेलेर पनि नेपाली काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा पछाडि हट्न सक्छ?
समावेशीभन्दा पछाडि हट्न सक्छ?
काङ्ग्रेसमा हिन्दूवादीहरू पनि छन् नि, हिन्दू राष्ट्र चाहिन्छ भने खुमबहादुर खड्का पनि हुनुहुन्छ।
अब एउटा कुरा म एउटा कुरा भनौँ, अहिले माओवादीको पनि, मधेसवादीको पनि, एमालेको पनि, कङ्ग्रेसको एउटै नारा हो, एउटै तपाईँको डिमान्ड हो, एउटै एजेन्डा हो, के? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउने।
महेन्द्रजी उसो भए जाँदा जाँदै नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, तपाईँ प्रभावशाली नेता हो पार्टीको, मधेसको पनि हो तपाईँ, जनकपुरको होइन?
हजुर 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 हजुर।
माघ 8 गते संविधान आएन भने देशमा संवैधानिक सङ्कट आउँछ, राजनीतिक सङ्कट आउँछ, सत्ता परिवर्तन हुन्छ।
अब हेर्नुहोस्, देशमा माघ 8 मा संविधान आएन भने संवैधानिक सङ्कट हुँदैन। यो संविधान सभाको म्याद तपाईँको 4 वर्षको छ। सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो वास्तवमा त्यो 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 सहमतिमा हामी संविधान दिन्छौँ।
तर तपाईँले किन एक वर्षमा संविधान दिन्छु भन्नुभयो त? 4 वर्ष संविधान सभा छ भने
एक वर्ष यो सबै यो हाम्रो पनि गल्ती हो, एमालेको पनि गल्ती हो, माओवादीको पनि गल्ती हो, संविधान सभामा भएका सबै दलको तपाईँको यो गल्ती हो।
तर दिन सक्नु भएन, तपाईँले गल्ती गर्नुभयो।
त्यो गल्ती हामीले स्वीकार गर्नुपर्छ। अर्को कुरा र होइन सुन्नुहोस्, अब सुन्नुहोस्, त्यसपछि तपाईँको माघ 8 पछि तपाईँको फेरि सबै जुन यो कोलिसन पार्टनरहरू छ, त्यो कोलिसन पार्टनरहरू मिलेर अब नेपाली जनतालाई कसरी तपाईँको संविधान दिने।
उसो सुशील कोइरालाको आजको दिनमा विकल्प छैन तपाईँले भन्न खोज्नु, संवैधानिक सङ्कटको बेला।
म अहिले पनि भन्छु, प्रक्रिया अगाडि बढाएर पनि सहमतिमै संविधान घोषणा गर्नुपर्छ। त्यो सहमतिको लागि 2-3 महिना अझ बाँकी छ र त्यो संविधानमा मधेसीको हकहित सुनिश्चित हुनुपर्छ, जनजातिको हकहित सुनिश्चित हुनुपर्छ र संघीयता सहितको संविधान तपाईँ।
उसो भए सत्ता परिवर्तन हुँदैन।
अब हेर्नुहोस्, अहिले म वास्तवमा तपाईँले भन्नुहुन्छ भने अब त एउटा कुरा भनौँ, शेरबहादुर देउपा 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ र अब मुलुकले उहाँलाई प्रधानमन्त्री खोजिरहेको छ।
तपाईँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन चाहने मान्छे,
किनभने अब एउटा कुरा होइन वास्तवमा हो भने होइन सुन्नुहोस्, म यो डेट दिन सक्दिनँ, 1 सप्ताह, 10 दिन, 1 महिना, 2 महिना, तर परिस्थिति यस्तो भइसक्यो कि अब शेरबहादुरले नै निकास दिन सक्छ।
कहिलेसम्म शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ? एकदम क्लियर कट, एकदम सिधा प्रश्न सिधा उत्तर। सुशील कोइरालाले निकास दिन सक्नुहुन्न, उहाँ काङ्ग्रेस पार्टीको सभापति, मुलुकको प्रधानमन्त्री, अनि
होइन उहाँ होइन उहाँ हाम्रो सभापति आदरणीय हो, आदरणीय सभापति हो, यसमा कुनै दुईमत छैन। तर उहाँले पनि धेरै कोसिस गर्नुभयो, 1 वर्ष कोसिस गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ। हामी पनि उहाँलाई होइन, त्यही त।
उहाँले त काम गरिरहनु भएको छ बेना बेलुका खटेर।
अब अहिले तपाईँको जस्तो नि तपाईँले हिजो पनि देखियो, अस्ति पनि परिदृश्य देखियो नि, सबै पार्टी मिलाएर संविधान घोषणा गर्नुपर्ने भएको कारणले अहिले शेरबहादुर देउपामाथि सबैले विश्वास गरिरहेको छ। र सबै किनभने किन भनौँ न, किनभने शेरबहादुर होइन सुशील कोइरालालाई सफल बनाउने कुरै छैन।
एकीकृत माओवादी पार्टीले विश्वास गरेको छ शेरबहादुरपछि, मधेसवादीले गरेको छ। उसो भए तपाईँहरूको साँठगाँठ रहेछ सुशील कोइराला सफल बनाउने।
सुशील कोइरालालाई असफल बनाउने उहाँ हाम्रो सभापति, उहाँ प्रधानमन्त्री, 1 वर्षदेखि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। हामी होल सपोर्ट गरेका छौँ उहाँलाई। कुनै ठाउँमा तपाईँले शेरबहादुरजी लगायत अरू कसैले असहयोग गरेको तपाईँले सुन्नुभएको छ? अब के छ भने मुलुक वास्तवमा भन्यो भने अब सबै एउटै पार्टी हिसाबले पनि होइन, अब सबै पार्टीलाई मिलाएर त्यसपछि कमन रूपमा संविधान घोषणा गर्नुपर्ने भएको कारणले तपाईँको अब शेरबहादुरको लागि नेपाली जनता तपाईँको प्रधानमन्त्री भएर निकास दियोस् भने पर्खिरहेको छ।
Thank you so much Mahendraji, नमस्कार।
ल, thank you, नमस्कार नमस्कार।
आज गोलो आयो तपाईँको।